धरान उपमहानगरपालिकाका पूर्व मेयर र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बोलीमा सीमा नजान्ने व्यक्तिका रूपमा परिचित छन्। रुखो र छुच्चो बानी सुधार्नुपर्ने सुझाव धेरैले दिइसकेका छन्। सामाजिक सञ्जालमा 24 घण्टाभित्र 100 भन्दा बढी स्ट्याटस लेख्न सक्ने साम्पाङका प्रशंसक र आलोचक दुवै सक्रिय छन्। धरानमा मेयर हुँदै गर्दा उनले गरेका वा गर्न नसकेका कामको चर्चा छुट्टै गर्न सकिन्छ, तर कतिपय अभिव्यक्तिहरूले मुलुकको वर्तमान परिस्थितिको स्पष्ट झलक दिन्छन्। यसैबीच साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दलालहरूको समूह भनेका छन्। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका रासपा वरिष्ठ नेता बालेन शाह विभिन्न जिल्लामा चुनावी भ्रमण गरिरहँदा उनकी पत्नी सबिना काफले घरदैलो गरिरहेको अवस्थामा साम्पाङले कटाक्ष गर्दै प्रश्न गरेका छन्। जनताको प्रश्न झेल्ने आँट नभएर आफ्नो घरदैलो आफै गर्न नसक्ने अनि श्रीमतीलाई घरदैलो गर्न लगाउने उम्मेद्वार को हो? त्यसैगरी उनले आफ्नो अडान प्रश्न पारेका छन् कि जनताले नबुझेसम्म बुझाइरहनेछन्। रासपा नेता राजीव खत्री र ज्वाला सङ्ग्रौलाको स्ट्याटसको स्क्रिनसट सेयर गर्दै साम्पाङले भनेका छन्, जबसम्म तिमी सुन्दैनौ तबसम्म म भनेको भनै गर्नेछु, जबसम्म तिमी हेर्दैनौ तबसम्म म देखाको देखाइ गर्नेछु, जिद्दी नम्बर 1 हुँ म। साम्पाङका यी अभिव्यक्तिहरूले राजनीतिमा देखिने बहस र कटाक्षको परम्परालाई पुनः उजागरण गरेका छन्।